परमेश्वरले अयुबको जीवनलाई बदल्नु भयो भनेको लेखेर हामी पाउँदछौँ। अनि आजको दिनमा तपाईँको जीवनमा पनि बदलिने बदलाव आउने हो भने, यदि तपाईँको जीवन परिस्थितिहरू पनि बदलिने हो भने तपाईँ धैर्य धारण गर्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई खाडलबाट, परमेश्वरले तपाईँको जीवनलाई दुर्बल परिस्थितिबाट उठाइकन तपाईँलाई आशिषमा लैजानुहुनेछ भनेको। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो साथमा रहिकन हामीलाई आशिष गर्नुभएको छ, यो समयको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ, किनभने उहाँ हाम्रो किल्ला अनि उहाँ हाम्रो शान्ति अनि उहाँ हाम्रो आनन्द हुनुहुन्छ। अनि आजको दिनमा हामी परिस्थितिहरूको सामना कसरी गर्ने, गलत परिस्थिति, दुर्बल परिस्थिति, गाह्रो परिस्थितिमा हामी कसरी खडा रहने र परमेश्वरको आराधना गरिरहने, त्यो परिस्थितिमा हामी कसरी खडा रहन सक्छौँ अथवा त्यो परिस्थितिलाई हामी कसरी विजय गर्न सक्छौँ, आजको दिनमा त्यही विषयहरूलाई थोरै गरिकन हामी हेर्नेछौँ। हुन त हामी सबैजना नै प्रभुको राज्यमा छौँ। परमेश्वरको आनन्द र परमेश्वरको शक्तिले तपाईँ र मेरो जीवनमा ठुलो काम गरेको छ। हामी स्वतन्त्र बनाइएका मानिसहरू हौँ, हामी छुटकारा पाएका मानिसहरू हौँ। तरै पनि तपाईँ र मेरो जीवनमा धेरैपल्ट हामीलाई समस्या आउँछ, धेरैपल्ट कष्टले घेरिजान्छ, धेरैपल्ट परिस्थिति हामीले चिताएको भन्दा ठिक विपरीत हुन जान्छ। अनि यो दुर्बल परिस्थितिमा हामी कसरी विजय हुने, यो गाह्रो परिस्थितिमा हामी कसरी विजय हुने, सो कुरालाई आजको दिनमा हामी बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। आजको दिनमा भजन सङ्ग्रह 40 अध्याय जसको 1 देखि 5 सम्मका खण्डहरूलाई पाठ गर्नेछौँ। र भजन सङ्ग्रह 40 अध्यायमा दाउदले आफ्नो दुर्बल परिस्थितिमा, दाउदको आफ्नो जीवनमा भएको गाह्रो परिस्थितिमा उनले कसरी आफ्नो समयलाई व्यतीत गरे, उनले कस्तो प्रकारको जीवन जीकन उनी त्यो समयमा उनी त्यो परीक्षाबाट, त्यो कठिनाइबाट, त्यो दुर्बलताबाट उनी कसरी विजय हुन सके, सो कुरालाई आजको दिनमा हामी जान्नेछौँ। यहाँनिर यसरी सुरु गर्नुहुन्छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारालाई सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टालाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्य हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवताहरूपट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तिनी तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। आजको दिनमा तपाईँ जुन दुर्बल परिस्थितिमा हुनुहुन्छ, तपाईँ जुन गाह्रो परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिमा दाउद पनि पर्नु भएको थियो। अनि बाइबल धर्मशास्त्रमा मलाई सबैभन्दा मनपर्ने पात्रको विषयमा, जीवनीको विषयलाई हेर्दै गर्दा दाउदको जीवनी मलाई साह्रो नै मनपर्छ। किनभने दाउदले चाहिँ आफ्नो एउटा यस्तो जीवनलाई भोगे जुन जीवन हामी हरेक प्राय मानिसहरूको बिचमा, अझै विशेष गरी नेपाली समाजको बिचमा चाहिँ यो अति नै आदरणीय विषय हो। सबै मानिसले यो विषयलाई भोग्ने, सबै मानिस यो बाटो भएर जाने खालको विषय दाउदको जीवनीलाई हामी देख्न पाउँदछौँ। दाउदको जीवनमा पनि कठिन परिस्थितिहरू आयो, उनको जीवनमा पनि धेरै गाह्रो परिस्थिति आयो। अनि त्यो परिस्थितिमा सर्वप्रथम उनले 40:1 यसरी सुरु गर्छन्, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ भनेर भन्नुहुन्छ। भन्नुको अर्थ उनको जीवनमा पनि कष्ट आयो, उनले धेरै धैर्य धर्नु पर्यो। अनि त्यहाँनिर उनको प्रार्थना धेरैपल्ट सुनाइ नभएको हुनसक्छ, उनले चाहे जस्तै, उनले भने जस्तै कुराहरू त्यहाँनिर नभएको हुनसक्छ। तर दाउद त्यो कुरालाई पर्खिरहे, उनी परमप्रभुको प्रतीक्षा गरिरहे, उनी परमेश्वरमा स्थिर भइरहे। आजको दिन तपाईँ र मेरो जीवनमा पनि हामी यही बाटो भएर गएका हुन सक्छौँ। आज कतिजना मानिसहरू आउनुहुन्छ अनि उहाँले प्रभुसँगको एउटा सम्बन्धलाई जोड्नुहुन्छ, अनि उहाँ प्रभुसँग जोडिनुहुन्छ, विश्वासमा अगाडि बढ्नुहुन्छ, आफ्नो दौड दौडिरहनु भएको हुन्छ। अनि कहाँबाट के सुन्नुहुन्छ, कहाँबाट उहाँभित्र के उहाँले के बुझ्नुहुन्छ हामी जान्दैनौँ। अनि उहाँले आफ्नो विश्वासको दौडलाई त्यहीँ छोडिदिनुहुन्छ अनि उहाँ आफ्नै दौडमा दौडिरहेको हामी देख्न पाउँदछौँ। यो के भयो? किन उहाँको जीवनमा उहाँले आफ्नो विश्वासको दौडलाई पुरा गर्न सक्नु भएन? किनभने विश्वासको दौड पुरा गर्नु भनेको सहज विषय होइन मेरो प्रिय मित्र। किनभने हामी जुन जीवन जिउँदैछौँ, जुन परिस्थितिमा हामी जिउँदैछौँ, जुन अवस्थाबाट हामी भएर जाँदैछौँ, त्यो अवस्थामा धैर्य धारण गर्न सक्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ विश्वासको लडाइँ लड्दै गर्दा, शारीरिक लडाइँ लड्दै गर्दा, आत्मिक लडाइँ लड्दै गर्दा, तपाईँको सम्बन्धहरूको बिचमा तपाईँ जिउँदै गर्दा, तपाईँ आफ्नो परिवारमा जिउँदै गर्दा तपाईँले विश्वासको लडाइँलाई लड्नुपर्ने हुन्छ। तपाईँको परिस्थितिलाई तपाईँले सामना गर्नुपर्ने हुन्छ।
हामी धेरैजना बिमार छौँ होला, धेरैजना हताश छौँ होला, धेरैजना मानसिक तनावमा, चिन्तामा, फिक्रीमा अनि समस्यामा तपाईँहरू हुनुहुन्छ होला। अनि यो परिस्थितिमा तपाईँले प्रभुलाई छोड्ने अथवा संसारलाई छोड्ने, परिवारलाई छोड्ने, अनि हामी धेरैपल्ट यो मनमा आइरहन्छ, अब मलाई कसैले पनि भएन, केही गर्दा पनि भएन। तर बाइबल धर्मशास्त्रमा दाउदले बोल्नुभएको कुरा, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको प्रतीक्षा गर्नुहोस्, अनि त्यो पनि धैर्य साथ, किनभने दाउदले यही बोल्नुभएको छ। बाइबल धर्मशास्त्रमा धेरै लेखकहरूको जीवनमा उनीहरूले यही कुरालाई सहे कि उनीहरूले धैर्यसँग परमप्रभुको प्रतीक्षा गरे। परमेश्वर तपाईँको आवाजलाई सुन्नुहुन्छ। तपाईँलाई लाग्छ परमेश्वरले मेरो कुरा सुन्नुहुन्न, परमेश्वरले मेरो प्रार्थनालाई सुनिकन उत्तर दिन सक्नुहुन्न, परमेश्वर मलाई आशिष गर्न सक्नुहुन्न भन्ने तपाईँलाई लाग्छ। तर मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई आशिष गर्न सक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँलाई छुटकारा दिन सक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँलाई स्वतन्त्र गर्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको बन्धन र तपाईँको दुर्बलतालाई उहाँले सम्पूर्ण रूपमा जानेको हुनुहुन्छ। तर एउटै कुरा, के हामी दृढ बस्न सक्छौँ? के हामी उहाँको प्रतीक्षा गर्न सक्छौँ? बाइबल धर्मशास्त्रमा एकजना व्यक्ति हुनुहुन्छ जसलाई परमेश्वरले येशू ख्रीष्टले साह्रै नै माया गरेको भन्ने व्यक्ति हामी पाउन सक्दछौँ। तपाईँले लाजरसको जीवनीलाई तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर मार्था अनि मरियम अनि लाजरसलाई हामी त्यहाँनिर देख्न पाउँदछौँ। जब मार्था र मरियमले है येशू ख्रीष्टको आगमनलाई कुरिरहेको थियो, अनि त्यहाँ लाजरसले नि येशूको आगमनलाई कुरिरहेको हुनुपर्दछ। अनि त्यहाँनिर येशू आउनु भएन, येशूको प्रतीक्षा गरियो, अनि उनी संसारबाट मरेर गए, उनी त्यो संसारबाट बिदा भए। जब येशू त्यहाँनिर आइपुग्नु भयो भन्ने कुरा मरियम र मार्थाले सुने, अनि मार्था चाहिँ दौडिँदै दौडिँदै गएर येशूलाई बोल्दै गरेको एउटा हामी शब्द पाउँदछौँ, परमेश्वर येशू यदि अलिकति तपाईँ छिटो आउनुभएको भए मेरो भाइ मर्दैन थियो, मेरो भाइ चिहानमा जानु पर्दैन थियो, मेरो भाइ संसारमा हुन्थ्यो भनिकन त्यहाँनिर मार्थाले बोल्दै गरेको कुरा पाउँछौँ। अनि मरियमसँग पनि परमेश्वरले भेटघाट गर्नुभयो। जब त्यहाँनिर मरियम र मार्था येशूको उपस्थितिमा जानुभयो अनि येशूले एउटा कुरालाई बोल्नुभयो, तिमीले विश्वास गर तिम्रो भाइ फेरि पनि जीवित हुनेछ, तिमीले विश्वास गर तिम्रो भाइ तिमीसँग हुनेछ। मेरो प्रिय मित्र, धैर्य सबभन्दा महत्त्वपूर्ण कुरा, धैर्य धारण गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा, येशू ख्रीष्टको प्रतीक्षा गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ येशूमाथि विश्वास गर्न सक्नुहुन्छ, येशूमाथि भरोसा गर्न सक्नुहुन्छ भने तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिमा तपाईलाई उठाउनको लागि, तपाईलाई सहायता गर्नको लागि, तपाईको निम्ति आशिषको हात बाँड्नको लागि, तपाईको माथि एउटा अनुग्रह खडा गर्नको निम्ति परमेश्वरले आफ्नो कृपालाई तपाईको बीचमा ल्याउनुहुनेछ। परमेश्वरले तपाईको शक्तिशाली उपस्थितिलाई तपाईको जीवनमाथि खडा गरिकन तपाईलाई सहायता गर्न सक्नुहुन्छ। त्यसकारण परिस्थिति कस्तो छले फरक पार्दैन, अवस्था के छले फरक पार्दैन। तपाईले हेर्नुभयो भने दानियलको जीवनीमा तपाईले हेर्न सक्नुहुन्छ, शद्रक मेशक र अबेदनगोको जीवनीमा तपाईले हेर्न सक्नुहुन्छ, राजा हिजकियाको जीवनीमा तपाईले हेर्न सक्नुहुन्छ, कर्मेल डाँडामा एलियाको जीवनीमा तपाईले हेर्न सक्नुहुन्छ, धेरैवटा राजाहरूको जीवनीमा तपाईले ती कुरालाई हेर्न सक्नुहुन्छ। 430 वर्ष दासत्वमा रहेका इस्राएलीहरूको जीवनलाई तपाईँले हेर्न सक्नुहुन्छ, किनभने उनीहरूले ती समयमा धैर्य धारण गरिकन परमप्रभुको प्रतीक्षा गरेको हामी देख्न पाउँदछौँ। जब उनी परमेश्वरलाई कुरिबस्छन्, परमेश्वरलाई प्रतीक्षा गर्छन्, परमेश्वरमाथि आशा राख्छन् नि, बाइबल धर्मशास्त्रले भन्छ उनीहरूको आशालाई, उनीहरूको पुकारालाई परमप्रभुले सुन्नुहुन्छ। भजन सङ्ग्रह 40 जसको 1ले हामीलाई प्रष्ट बतायो, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारलाई सुन्नुभयो। आजको दिन तपाईँको पुकारा सुन्नको लागि, आजको दिन तपाईँको प्रार्थना सुन्नको लागि नै तपाईँसँग धैर्य हुनु खाँचो छ। तपाईँ यो परिस्थितिबाट उठ्नको लागि तपाईँ परमप्रभुको प्रतीक्षा गर्नु खाँचो छ। धेरैपल्ट हामी परमेश्वरको प्रतीक्षा गर्न सक्दैनौँ, यो गाह्रो विषय हो, किन म आफैले पनि यो कुरालाई भोगेको, तपाईँले पनि यो कुरालाई भोग्नु भएको। हामी प्रभुको प्रतीक्षा गर्नुभन्दा हामीले गर्न सक्ने सबै कुरा हामीले गरी टुङ्ग्याइसक्छौँ। यहाँ जानुपर्ने, त्यहाँ जानुपर्ने, त्यहाँ भन्नुपर्ने, त्यहाँ गर्नुपर्ने सबै कुरा गरी पठाउँछौँ अनि अन्तमा हामी फेरि प्रभुकोमा जान्छौँ। मेरो प्रिय मित्र, तपाईँले नै आफ्नो जीवनको धेरै पाटोमा तपाईँले गर्नुपर्ने सबै कुरा गरिसक्नुभयो होला। तपाईँको कठिन परिस्थितिबाट, तपाईँको दुर्बल परिस्थितिबाट उठ्नुको लागि तपाईँले गर्नुपर्ने हरेक कार्य गरिसक्नुभयो होला। अब म तपाईँलाई अनुरोध गर्छु, परमप्रभुलाई पुकारा गर्नुहोस्, परमेश्वरको प्रतीक्षा गर्नुहोस्, धैर्य साथ परमेश्वरलाई कुर्नुहोस्। है, धैर्यको अर्थ चाहिँ यो हो, तपाईँ प्रार्थनामा जीवन जिउनुहोस्, आराधनामा जीवन जिउनुहोस्, प्रशंसामा जीवन जिउनुहोस्, किनभने आराधनाले, प्रार्थनाले, प्रशंसाले जीवनलाई बदल्ने काम गर्दछ। दुईले भन्नुहुन्छ, उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो, उहाँले मेरो खुट्टालाई चट्टानमाथि बसाल्नुभयो, मलाई उभिनलाई दृढ स्थान दिनुभयो भनिकन लेखेको छ। आज तपाईँ के परिस्थितिमा हुनुहुन्छ, तपाईँको परिस्थिति के बिग्रिएको छ त्यो म त जान्दिनँ मेरो प्रिय मित्र, तर तपाईँको परमेश्वर, तपाईँले विश्वास गर्नुभएको येशू ख्रीष्ट तपाईँको त्यो परिस्थितिलाई जान्नुहुन्छ।
यहाँनिर दाउदले भन्नुहुन्छ, म त सर्वनाशको खाडलबाट निस्किएको भन्नुहुन्छ। भन्नुको अर्थ नि सबै कुरा सिद्धिने परिस्थिति, सर्वनाश भनेको कुनै पनि कुरा नरहने स्थितिमा दाउद पुग्नु भएको थियो। तर दाउदले धैर्य धारण गरे, दाउदले परमेश्वरको प्रतीक्षा गरे, दाउदले परमेश्वरको दृष्टिमाथि, परमेश्वरको अनुग्रहमाथि उनी चाहिँ दृढ भइकन बसिरहे। परमेश्वरले उनको प्रार्थनालाई सुन्नुभयो अनि उनलाई सर्वनाशको खाडलबाट निकाल्नुभयो, हिले धापबाट निकाल्नुभयो र परमेश्वरले उनको खुट्टालाई चट्टानमाथि दृढ गराउनु भयो भनिकन लेखेको छ। आजको दिनमा यो जीवनीबाट, यो घटनाबाट परमेश्वरले मलाई पनि आशिष गर्नुभएको, परमेश्वरले पनि मेरो जीवनमा यो शान्ति, यो आनन्द, यो अचम्मको प्रतिज्ञाहरू मेरो जीवनमा पुरा गर्नुभएको, अनि यो कुरामा परमेश्वरले मलाई आशिष गर्नुभयो। अनि आज म तपाईँलाई पनि यो कुरा घोषणा गर्न चाहन्छु, यदि तपाईँ दृढ हुनुभयो, यदि तपाईँ परमेश्वरमा आशा राख्नुभयो, यदि तपाईँले आफ्नो भरोसा परमेश्वरमा खडा राखिकन यो भन्नुभयो, परमेश्वर पिता म माथि दया गर्नुहोस्, किनभने म तपाईँको अनुग्रहलाई कुरिरहेको छु, म तपाईँलाई धैर्य साथ प्रतीक्षा गरिरहेको छु। प्रार्थनामा, आराधनामा, प्रशंसामा तपाईँले जीवन बिताउँदै जानुभयो भने मेरो प्रिय मित्र, तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ, तपाईँको जीवनलाई परमेश्वरले आशिष गर्नुहुनेछ, तपाईँको परिस्थितिहरूलाई परमेश्वरले बदलिकन तपाईँलाई शान्तिमा, आनन्दमा, छुटकारामा अनि भलाइमा लानुहुनेछ। बाइबल धर्मशास्त्रमा हामीले अर्को एकजना व्यक्ति अयुबलाई देख्न सक्दछौँ। अयुबको जीवनमा पनि अयुब यति विघ्न शान्तिमा थिए, यति विघ्न आनन्दमा थिए, यति विघ्न फलिफापमा थिए, तर उनको जीवनमा कष्ट आयो, उनको परिस्थितिहरू बिग्रेर गयो, उनको जीवनमा रोग आयो, उनीसँग भएका कुराहरू खोसिएर लगे, उनका धन सम्पत्ति, उनका छोराछोरी, उनको परिवारमा अशान्ति छाएको कुरा हामी देख्न पाउँदछौँ। तरै पनि अयुबले परमेश्वरमाथि आशा राख्नलाई, परमेश्वरमाथि भरोसा राख्नलाई, परमेश्वरमाथि पुकारा गर्न कहिल्यै छोडेनन्। मेरो प्रिय मित्र, जुन दिन उनले परमेश्वरमाथि आशा राखे, जुन दिन उनले परमेश्वरलाई प्रेम गरिरहे अनि आफ्नो जीवनमा भएको सबै परिस्थितिमा परमेश्वरमाथि भरोसा गरेको कारण बाइबल धर्मशास्त्रमा हामी हेर्न पाउँछौँ, परमेश्वरले अयुबको जीवनमा सुदिन ल्याउनु भयो भनेर लेखेको हामी पाउँछौँ। परमेश्वरले अयुबको जीवनलाई बदल्नु भयो भनेको लेखेर हामी पाउँदछौँ। अनि आजको दिनमा तपाईँको जीवनमा पनि बदलिने, बदलाव आउने हो भने, यदि तपाईँको जीवन परिस्थितिहरू पनि बदलिने हो भने तपाईँ धैर्य धारण गर्नुहोस्, परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनलाई खाडलबाट, परमेश्वरले तपाईँको जीवनलाई दुर्बल परिस्थितिबाट उठाइकन तपाईँलाई आशिषमा लैजानुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। तपाईँ लड्नुभएको परिस्थिति, तपाईँ जाकिनु भएको परिस्थिति, तपाईँ गिर्नु भएको परिस्थिति, तपाईँ दुर्बल हुनुभएको परिस्थिति, भजन सङ्ग्रह 7:15 भन्छ, भजन सङ्ग्रह 7 अध्याय जसको 15 पद, जसले खनेर एउटा खाल्टो बनाउँछ त्यसले खनेको खाल्टोभित्र त्यो आफै जाकिन्छ, त्यसले को उपद्रवलाई त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओहिरिन्छ। 17 परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउँछु र सर्वोच्च परमेश्वरको स्तुति गाउनेछु भनिकन यहाँनिर दाउदले बोल्नुहुन्छ। भन्नुको अर्थ, यदि कसैले तपाईँको निम्ति कुनै पनि धराप थापेको छ, तपाईँको निम्ति कुनै पनि खाल्टो बनाएको छ, तपाईँको निम्ति कुनै पनि विपदको योजना तुल्याएको छ भने यदि तपाईँले आज प्रार्थना गर्नुभयो, तपाईँले यदि उहाँमाथि भरोसा गर्नुभयो, उहाँसँग तपाईँ प्रशंसामा जिउनुभयो, उहाँसँग तपाईँ आनन्दमा जिउनुभयो भने नि जसले ती कुराहरू खनेको छ त्यो आफैमाथि त्यो पर्नेछ। जसले तपाईँको विरुद्ध काम गर्दैछ, जसले तपाईँको निम्ति षड्यन्त्र रच्दैछ, जसले तपाईँको निम्ति भनिकन धेरै माहौलहरूलाई तयार गर्दैछ, बाइबल धर्मशास्त्र भजन सङ्ग्रह 7 अध्याय जसको 15, 16 अनि 17 पदले भन्छ, त्यसले त्यो आफ्नै निम्ति खनेको हुन्छ, त्यो आफै नै त्यो भित्र जाकिन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ धीरज धर्नुहोस्, तपाईँ धैर्य धारण गर्नुहोस्, तपाईँ परमेश्वरको प्रतीक्षा गर्नुहोस्, परमेश्वरलाई आह्वान गर्नुहोस् र भन्नुहोस्, परमप्रभु मलाई नबिर्सिनुहोस्, परमप्रभु म माथि आशा गर्नु, मलाई तपाईँको आशिषले भर्नुहोस्, मेरो जीवनमा तपाईँको शान्ति, म भित्र तपाईँको अनुग्रहलाई खडा गर्नुहोस् भनिकन तपाईँले परमेश्वरलाई पुकारा गर्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा शान्तिलाई ल्याउनुहुनेछ। भजन सङ्ग्रह 69 अध्याय जसको 14 पद, भजन सङ्ग्रह 69 जसको 14 पदमा यसरी लेखेको छ, दलदलमा डुब्नदेखि मलाई बचाउनुहोस्, मलाई घृणा गर्नेहरूलाई र गहिरो पानीबाट मेरो उद्धार गर्नुहोस् भनिकन बाइबलमा हामी लेखेको पाउँदछौँ। हेर्नुहोस् है, दलदल डुहिलोमा डुब्नबाट प्रभु मलाई बचाउनुहोस्। तपाईँले जुन परिस्थितिमा डुब्दै हुनुहुन्छ, तपाईँ ऋणको परिस्थितिमा हुनसक्छ, बिमारीको परिस्थितिमा हुनसक्छ, दुर्बलताको परिस्थितिमा हुनसक्छ, डिप्रेसनको परिस्थितिमा हुनसक्छ, विभिन्न प्रकारको बोझ र तनावको परिस्थितिमा हुनुपर्छ, तपाईँले गरेका हरेक कुरामा असफलता भएको परिस्थितिमा हुनसक्छ। आजको दिन म तपाईँलाई एउटै उत्साह दिन चाहन्छु, दलदलबाट डुब्नदेखि तपाईँलाई बचाउनु हुने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई गहिरो पानीबाट परमेश्वरले तपाईँलाई उद्धार गर्न सक्नुहुन्छ। जहाँनिर तपाईँ नासिनुहुनेछ, जहाँनिर तपाईँ भत्किनुहुनेछ, जहाँबाट तपाईँको जीवन अन्त हुनेछ, त्यो परिस्थितिबाट परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्छ, त्यो परिस्थितिबाट तपाईँलाई बचाउन सक्नुहुन्छ। तर तपाईँहरू मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, उहाँसँग हामी धैर्य धारण गरौँ, उहाँसँग हामी धीरज धरौँ। धैर्य धारण र धीरजले चाहिँ विश्वासलाई प्रमाणित गर्छ। अनि हिब्रूको पुस्तक 11 अध्याय जसको 1 भन्छ, विश्वास भनेको चाहिँ नदेखेका कुराहरूमाथिको दृढ भरोसा हो भनिकन भन्छ। आज म भन्छु, म मेरो जीवनमा आशिष हुँदै गर्दा, मेरो जीवनमा सफलता हुँदै गर्दा म विश्वासलाई साह्रो मान्दछु। म साँच्चै नै ख्रिस्टमाथि विश्वास गर्छु भनिकन म हरेक मानिसलाई गवाही पनि दिन तयार हुन्छु। तर जब दुर्बल परिस्थिति आउँछ, के म परमेश्वरलाई विश्वास गर्न सक्छु? के गाह्रो परिस्थिति आउँदै गर्दा के म परमेश्वरमा भरोसा गर्न सक्छु? अनि यो चाहिँ धीरजले जताउँछ, यो चाहिँ धैर्यले जनाउँछ। किनभने दुःखको घडीमा नि के तपाईँ र म परमेश्वरसँग समर्पित हुन सक्छौँ? वास्तवमा विश्वास चाहिँ त्यही नै हो, किनभने विश्वासको वास्तविक अर्थ नदेखिएका कुराहरूमाथिको दृढ भरोसा हो भनिकन बाइबलले भन्छ। जो कुरा देखिँदै देखेको छैन, कतै पनि हेर्दा गर्दा तपाईँले त्यो कुरालाई देख्नुहुन्न, कहीँ पनि त्यो बाटो तपाईँले देख्नुहुन्न, तर तपाईँ त्यो कुरामाथि विश्वास गर्दै हुनुहुन्छ। मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। मलाई दलदले धापबाट उहाँले उठाउनुहुनेछ, मेरो बिमारीको ओछ्यानबाट उहाँले मलाई उठाउनुहुनेछ, उहाँ मेरो हारको परिस्थितिबाट उहाँले मलाई उठाउनुहुनेछ, मेरो दुर्बल परिस्थितिबाट उहाँले मलाई उठाउनुहुनेछ। जब तपाईँ यसरी प्रार्थना गर्न थाल्नुहुन्छ मेरो प्रिय मित्र, परमेश्वर तपाईँको सँगमा रहिकन, परमेश्वर तपाईँसँग भइकन तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँको जीवन बदलिकन तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द, नयाँ भरिपुरी, नयाँ चङ्गाई, नयाँ भलो कुरा तपाईँको जीवनमा ल्याइकन तपाईँलाई उहाँले ठुलो महिमामा, ठुलो छुटकारामा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनको निराशपनलाई, तपाईँको जीवनको हताशपनलाई परमप्रभुको हातमा राख्नुहोस् र उहाँलाई धैर्य धारण गर्नुहोस्। तपाईँ आफ्नो शत्रुदेखि डराउनु पर्दैन। तपाईँको कुबलो चिताउने शत्रुहरू जसले तपाईँको विरुद्ध योजना बनाउँदैछ, त्यो हरेक योजना उसैको थाप्लोमाथि पर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। र अर्को भजन सङ्ग्रह 31 अध्याय जसको 8 पदमा तपाईँले गएर हेर्नुभयो भने, भजन सङ्ग्रह 31 पद अध्याय जसको 8 पद, तपाईँले शत्रुको हातमा मलाई पर्न दिनुभएको छैन, तर तपाईँले मलाई फराकिलो ठाउँमा राख्नु भएको छ। हेर्नुहोस् है, तपाईँको शत्रु जतिसुकै शक्तिशाली, जतिसुकै अख्तियारवाला भए तापनि बाइबल धर्मशास्त्रले भन्छ, यदि तपाईँ परमेश्वरको लाई खोज्नुहुन्छ, परमेश्वरमा तपाईँ धैर्य धारण गर्नुहुन्छ, परमेश्वरलाई प्रतीक्षा गर्नुहुन्छ भने परमप्रभुले तपाईँलाई तपाईँको शत्रुको हातमा पर्न दिनुहुने छैन, अनि तपाईँलाई उहाँले फराकिलो ठाउँमा राख्नुहुनेछ। मैले मेरो जीवनमा पाएको आशिष, मैले मेरो जीवनमा पाएको अनुग्रह यही नै हो मेरो प्रिय मित्र। यदि म परमेश्वरमा हुन्छु भने मेरो परमेश्वरले मलाई मेरो शत्रुबाट बचाउनुहुनेछ, मेरो दुर्बल परिस्थितिबाट मलाई बचाउनुहुनेछ, मेरो जीवनको कठिनाई स्थितिमा परमेश्वर मलाई सहायता गर्नुहुनेछ, मेरो हारको अवस्थामा परमेश्वर मसँग भइकन मलाई विजयमा लानुहुनेछ। शत्रु मेरो विरुद्धमा खन्दै गरेको खाडलहरूमा शत्रुलाई नै त्यो खाडलमा जाकिकन मलाई परमेश्वरले विजय दिनुहुँदछ। यो म विश्वास गर्छु, किनभने मैले मेरो जीवनमा यो कुरालाई देखेको छु। अनि आजको दिनमा म एउटा गवाही तपाईँको बिचमा बोल्दछु कि मैले मेरो जीवनमा पाएको आशिष परमप्रभुले तपाईँको जीवनमा पनि खडा गर्नुहुनेछ। अनि एउटा यस्तो शक्तिशाली गवाही तपाईँलाई परमेश्वरले बनाउनुहुनेछ, एउटा यस्तो छुटकाराको गवाही परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुनेछ कि परमप्रभुले तपाईँमाथि आफ्नो हातलाई राख्नुभएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ परमप्रभुमाथि भरोसा गर्नुपर्ने हुन्छ। त्यसकारण त बाइबलले भन्छ नि, तैँले आफ्नो परमेश्वरको भय मान भनिकन भन्छ नि, होइन? परमप्रभुको भय मान्नु भनेको परमेश्वरसँग डराएर थरथरी काम्नु भन्न खोजेको होइन। परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वर तपाईँको राजा हुनुहुन्छ, परमेश्वर तपाईँको किल्ला हुनुहुन्छ, परमेश्वर तपाईँको संरक्षक हुनुहुन्छ। तपाईँले आफ्नो जीवन उहाँमा अर्पण गर्नु भनेको हामीले हाम्रो देशमा भएको राजा अथवा शासकहरूको, हाम्रो देशमा भएका अख्तियारवाला मानिसहरूको भय मान्नु भनेको उहाँसँग डराउनु भन्न खोजेको होइन। हामीले उहाँको अख्तियारभन्दा बाहिर नजानु र उहाँमाथि आशा राख्नु, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ, उहाँले हामीलाई बचाउनुहुन्छ भन्ने आशा राख्नु। त्यसै गरी तपाईँलाई परमेश्वरले बोल्नुभएको कुरा परमप्रभुमाथि आशा राख्नु भन्ने कुरा हो। भजन सङ्ग्रह 40 जसको 3 भन्छ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरको प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। त्यो मानिस धन्य हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटो देवतापट्टि लाग्छन्। हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन् भनिकन यहाँ लेख्नु भएको छ। जब तपाईँ प्रतीक्षा गर्नुहुन्छ अनि यहाँनिर तपाईँको निम्ति गवाही यति धेरै बनिनेछ, त्यो गवाही, त्यो परमेश्वरले गरेको अचम्मको काम, त्यो शक्तिशाली उपस्थितिलाई तपाईँले वर्णन गरेर चाहेर पनि गर्न सक्नुहुन्न। यो चाहिँ परमेश्वरको आशिष हो। जुन कुरालाई दाउदले आफ्नो जीवनमा थाहा गरे, जुन कुरालाई राजाहरूले आफ्नो जीवनमा महसुस गरे, उनले परमेश्वरबाट यो आशिषलाई पाए, उनले परमेश्वरबाट यो अनुग्रहलाई पाए। अनि आजको दिनमा मेरो प्रिय मित्र, तपाईँहरूलाई पनि यो उत्साह दिन चाहन्छु, तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिमा, तपाईँको गाह्रोभन्दा गाह्रो परिस्थितिमा आफ्नो परमेश्वरमाथि दृढ रहनुहोस्, आफ्नो परमेश्वरलाई चट्टान बनाउनुहोस्, आफ्नो परमेश्वरलाई किल्ला बनाउनुहोस्, आफ्नो परमेश्वरमाथि आशा र भरोसा राख्नुहोस्। उहाँले नै तपाईँलाई विजय दिनुहुनेछ। तपाईँ हारको परिस्थितिमा हुनुहुन्छ, उहाँमाथि भरोसा राख्नुहोस्, परिस्थिति परमप्रभु बदल्न सक्नुहुन्छ। तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ उहाँमाथि भरोसा राख्नुहोस्, तपाईँको जीवन र तपाईँको परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्छ। तपाईँको जीवनमा कमजोरीमा हुनुहुन्छ, परमेश्वर तपाईँलाई सहायता गरिकन तपाईँलाई उठाउन सक्नुहुनेछ। किनभने मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने, अख्तियार बदल्न सक्ने, परिस्थिति बदल्न सक्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको उपस्थितिले तपाईँ र मलाई नयाँ तुल्याउनु भएको छ। अनि यसको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्दै उहाँको महिमा र उहाँको आदरमा हामी खडा हुनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुभयो। हाम्रो जीवनमाथि तपाईँको अनुग्रह, हाम्रो हृदयमाथि तपाईँको कृपा र हाम्रो जीवनको हरेक गलत परिस्थितिहरूमाथि, दुर्बल परिस्थितिमाथि तपाईँको हातलाई म बोल्दछु। आज सुन्ने हरेकको जीवनमा उहाँ कुनै न कुनै परिस्थितिमा दुर्बलतामा हुनुहुन्छ, कुनै न कुनै परिस्थितिमा गाह्रो बाटो भएर जाँदै हुनुहुन्छ, जहाँनिर उहाँलाई हात अनि साथको ठुलो खाँचो छ। अनि आजको दिन मेरो प्रिय परमेश्वर, तपाईँको महान अनुग्रहले यो छोराछोरीको जीवनमा सहायता गर्नुहोस्। तपाईँको प्रेमले, तपाईँको शक्तिले, तपाईँको शान्तिले, तपाईँको छुटकाराले, तपाईँको अनुग्रहले यो छोराछोरीलाई भर्नुहोस् र उहाँबाट आफ्नो महिमा लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ महान राजा हुनुहुन्छ, तपाईँ किल्ला भएको सहर हुनुहुन्छ। जो मानिस तपाईँभित्र स्थापित हुन्छ, जसले तपाईँमाथि भरोसा गर्छ, त्यसले सबै कुराहरूमाथि विजय पाउँछ, त्यसले सम्पूर्ण कुरामाथि आशिषलाई पाउँदछ। सो कुरालाई म विश्वास गर्छु र जसद्वारा प्रभु तपाईँको आदर, तपाईँको महिमा अनि प्रशंसालाई गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, कुनै पनि बल र बुद्धिले, कुनै पनि दुर्बलताका कुराले हाम्रो जीवनमा काम गर्न सक्दैन, किनभने तपाईँमाथि राखिएको आशा र तपाईँमा गरिएको विश्वासले सबै परिस्थितिहरू बदल्छ। म यो कुरालाई विश्वास गर्दछु। त्यसकारण प्रभु, आजको दिन सुन्ने हरेकको जीवनमा तपाईँले शक्तिशाली काम गर्नुहोस्। उहाँको जस्तैसुकै दुर्बल परिस्थिति भए पनि, जस्तैसुकै गाह्रो परिस्थिति भए तापनि तपाईँ परमेश्वरले उहाँलाई त्यो दलदले हिलोमा दबिनुबाट जोगाउनुहोस् र चट्टानमाथि खडा गरिकन दृढ बनाइकन तपाईँको आशिषले भर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। जीवनको परिस्थितिलाई बदलिकन आशिष गर्न सक्ने महान परमेश्वर तपाईँको उपस्थिति हरेकसँग राखिकन उहाँलाई अगुवाई गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै महान परमेश्वर हामीसँग हुनुहुन्छ र महान परमेश्वरको अनुग्रह तपाईँ र मसँग भएको कारण उहाँमाथि गरेको भरोसा खेर जाँदैन। उहाँमाथि आशा राख्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँको परिस्थितिलाई बदलिकन तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ र भनेदेखि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी यस्ता आशिषमय भिडियोहरूलाई हाल्नेछौँ त्यसमा तपाईँ जोडिन सक्नुहुनेछ र फेरि पनि हामी सँगै बसिकन प्रभुको आराधना र सेवामा खडा हुन सक्नेछौँ। तपाईँहरूलाई यो वचन कस्तो लाग्यो? यसले वचनले तपाईँको हृदयलाई छोएको छ, तपाईँ आशिषित हुनुभएको छ भने यो वचन धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा पनि त्यो बदलाव आउन सकेको होस्। उहाँहरूको दुर्बल परिस्थितिमा परमेश्वरको हात अनि साथ पुगिकन उहाँहरू उत्साहित हुन सक्नुभएको होस्। अनि त्यसको लागि तपाईँको जीवनबाट तपाईँले गर्ने एउटा सुसमाचारको पाटो हो। उहाँहरूको जीवनमा अनन्तता, उहाँहरू आशिषको मार्गमा जानलाई, उहाँको विश्वासमा दृढ बन्नको लागि परमेश्वरले नै उहाँहरूलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म हामीसँग बस्नुभयो, हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला, धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ अनि कमेन्टमा लेख्न सक्नुहुनेछ। जो विषयलाई सुन्ने र हेर्ने हामी सबैजना मिलिकन तपाईँको लागि प्रार्थना गर्नेछौँ, किनभने प्रार्थनामा छुटकारा छ, प्रार्थनामा विजय छ। अनि जुन प्रार्थना तपाईँ र मैले गरिकन परमेश्वरको राज्यमा हामी खडा हुन सक्छौँ। हामी एक दुसराको निम्ति प्रार्थना गरौँ र परमेश्वरको अनन्तताभित्र जाँदै दुर्बलभन्दा दुर्बल भएका कुराहरूलाई विजयमा लानलाई परमेश्वरले हामीलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको परिस्थितिलाई बदलिकन तपाईँलाई आशिषको मार्गमा खडा गर्नुहुनेछ।